आफ्नो स्थानमा खडा हुनेछौँ र अझै हामी परमेश्वरलाई अझै हामी गीतहरू गाउँदै, हामी भजनहरू गाउँदै हाम्रो परमेश्वरलाई आराधना चढाउनेछौँ। सबैजना खुसी हुनुहुन्छ? हामी सबैजनाले आफ्नो नजिकको साथीलाई भन्नुहोस् न, उत्साह दिनुहोस् न, हामी सबैजना नाच्दै गाउँदै हामी प्रभुलाई आराधना गरौँ भनेर। आमेन। परमेश्वरलाई महिमा भएको छ। आउनुहोस्, हामी सबैजना यो गीतलाई गाउनेछौँ। मन यो मान्दैन नि राजै, मन यो मान्दैन। सबैजना स्वतन्त्रताको साथमा हामी आफैलाई प्रभु कहाँ उहाँको उपस्थितिमा, जसरी दाउद राजा उहाँको उपस्थितिमा नाच्दथे, अनि आज त्यस्तै गरी हामी पनि यस बिहानी परमेश्वरको उपस्थितिमा अझै हामी गाउँदै नाच्दै उहाँलाई आराधना चढाउनेछौँ। सबैजना तयार हुनुहुन्छ? सबैजना ताली बजाउनुहोस् है त। सबैजना स्वतन्त्र हुँदै। दिल्यो। सबैजना नाचौँ है। ल है च्याङ्बा, ल है च्याङ्बा दिलै खोली, नाचिदेऊ है कम्मर कसी। ल है च्याङ्बा दिलै खोली, नाचिदेऊ है कम्मर कसी। छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। सबैजना नाचौँ है। कम्मर भाँच्दै। स्वतन्त्र हुँदै। अब दुईजना हेर्दै है त। सबैजना दुई दुईजना हेर्दै गाउनुहोस् त, नाच्दै, एकअर्कालाई नाच्दै। शान्ति नै छैन,
शान्ति नै छैन नि राजै, शान्ति नै छैन येशूको निम्ति नगाएसम्म, शान्ति नै छैन।
दुई दुईजना हेर्दै, साथीहरू हेर्दै सबैजना जोरदार ताली बजाएर हाम्रो परमेश्वरलाई महिमा चढाउनेछौँ। साँच्चै नै आज उहाँको निम्ति नगाएसम्म शान्ति नै छैन। अनि उहाँ जो तपाईँ र मलाई शान्ति दिनलाई आउनुभयो, परमेश्वरको वचनले यसरी बताउँदछ, हे सारा पृथ्वीका मानिसहरू, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। आउनुहोस् मण्डली, हामी आज धन्यवाद दिनलाई उपस्थित भएका छौँ कि हाम्रो परमेश्वर जो हामीलाई प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ, उहाँ जो सधैँभरि हरेक दिन हर सेकेन्ड समय तपाईँ र मलाई वास्ता गर्नुहुँदछ। आउनुहोस्, हामीलाई प्रेम गर्नुहुने परमेश्वरको सामु हामी धन्यवादी हृदय लिएर, हाम्रो जीवनमा विभिन्न परिस्थितिहरू हुन सक्दछन्, तर सबै कुरालाई बिर्सेर हामी उहाँले गर्नुभएको प्रेमको निम्ति हामी धन्यवाद चढाउँ। आउनुहोस्, हामी सबैजना भन्नेछौँ, येशू येशू मेरो जीवनको स्वामी। सबैजना ताली बजाउँदै।
येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको
सबैले भनौँ,
येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको
मण्डली, हामी सबैजना स्वरहरू खोल्दै हाम्रो हृदयका अन्तस्करणबाट हाम्रो जीवित परमेश्वर जो आराधनाको योग्य प्रभु हुनुहुन्छ, जो महिमाको योग्य प्रभु हुनुहुन्छ, जो आज हाम्रो साथमा हुनुहुने प्रभु हुनुहुन्छ, जो सधैँभरि तपाईँ हामीलाई कहिले पनि नत्याग्नुहुने, कहिले पनि नछाड्नुहुने हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँको बढाइ गर्दछौँ, किनकि योग्य प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँ नै जो प्रभु हाम्रो हरेक समयहरू हामीलाई आफ्नो अनुग्रहमा, आफ्नो छत्र छायामा राख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको उपस्थितिमा तपाईँले भन्नुभएको आनन्द साथ हर्षका गीत गाउँदै आओ भनिकन प्रभु। साँच्चै नै प्रभु तपाईँले यो आज्ञा गर्नुभयो प्रभु कि हामी तपाईँको उपस्थितिमा आउँदै गर्दा धन्यवादी हृदय लिएर आओ भनिकन प्रभु। साँच्चै नै प्रभु आज हामी धन्यवाद भन्दछौँ प्रभु, तपाईँले हामीलाई दिनुभएको यो सुन्दर जीवनको लागि धन्यवाद, तपाईँले गर्नुभएको प्रेमको लागि धन्यवाद प्रभु, तपाईँले गर्नुभएको सुरक्षाको लागि धन्यवाद, तपाईँले गर्नुभएको अनुग्रहको लागि धन्यवाद प्रभु। साँच्चै नै प्रभु हामी एक समय बिराना मानिसहरू थियौँ, हामी एक समय टाढिएका मानिसहरू थियौँ। पापले गर्दाखेरि हामी तपाईँबाट धेरै टाढा भएका मानिसहरू थियौँ प्रभु, तर तपाईँले आज हामीलाई जोड्नुभयो प्रभु। तपाईँ हाम्रो जीवनमा परमेश्वर कहाँ जोडिने त्यो पुल बनिदिनु भयो प्रभु। तपाईँलाई धन्यवाद। ओ प्रभु तपाईँलाई धन्यवाद। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै।
ताली बजाउँदै, प्रशंसा गर्दै, महिमा गाउँदै हामी तपाईँको सामु आउँदछौँ।
प्रभु तपाईँलाई धन्यवाद,
तपाईँ परमेश्वर हाम्रो गोठालो, हाम्रो चट्टान तपाईँ हुनुहुन्छ।
प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद तपाईँको प्रेमको लागि।
हामी तपाईँको भेडा, हामी तपाईँको हरियो खर्कमा हामी चर्दछौँ।
प्रभु तपाईँ हाम्रो जीवनमा भला परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँ परमेश्वर हामीलाई चराउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
तपाईँको प्रेमको अन्त कहिले पनि हुँदैन हाम्रो जीवनमा।
तपाईँ परमेश्वर महान हुनुहुन्छ।
तपाईँ हामीलाई सधैँभरि एउटै प्रेम तपाईँ हामीलाई गर्नुहुँदछ प्रभु।
हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरको भवनभित्र धन्यवाद साथ हामी तपाईँको ढोकाहरू चौकीमा पस्दछौँ अनि हामी तपाईँको गाउँदछौँ।
प्रभु तपाईँको प्रेममा मानिस जस्तो घटबढ हुँदैन, तपाईँ छाया जस्तो तपाईँमा फेरबदल हुँदैन प्रभु। तपाईँ हामीलाई सधैँभरि, तपाईँ हिजो आज अनि सधैँभरि तपाईँ एकै नासको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
परमेश्वर, हामी तपाईँको नजिक हामी धन्यवादी हृदयले तपाईँको सामु आउँदछौँ। जाति जातिका मानिस मिलेर हामी तपाईँको नाउँको प्रशंसा गर्नेछौँ।
तपाईँलाई धन्यवाद। ओ प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद।
तपाईँ सबै जातिका परमेश्वर, तपाईँ सबै जातिलाई डोर्याउनु हुने परमेश्वर, हाम्रो गोठालो प्रभु, हामी धन्यवाद भन्दछौँ।
तपाईँमा प्रभु मानिस जस्तो कुनै पनि फेरबदल हुँदैन प्रभु। तपाईँ हामीलाई हिजो हामी अस्तित्वमा आउन अगाडि जुन प्रेम गर्नुहुँदथ्यो प्रभु, आज त्यही प्रेम तपाईँले हामीलाई गर्नुभएको छ प्रभु।
हृदय तन मन धन तपाईँमा छैन। तपाईँ महान हुनुहुन्छ, तपाईँ हाम्रो बीच हुनुहुन्छ।
हामी तपाईँबाट टाढिँदै गरेको भए तापनि तपाईँ हामीलाई पर्खिनु हुँदछ।
हामी तपाईँको नाउँ हामी आराधना गर्दछौँ येशू।
ओ प्रभु तपाईँलाई धन्यवाद। ओ प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँ हामीलाई वास्ता गर्नुहुने प्रभु हुनुहुन्छ। हाम्रो निम्ति आफ्नो एकलौटे पुत्रलाई समेत तपाईँले बाँकी राख्नु भएन प्रभु। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ जो आराधनाको योग्य हुनुहुन्छ, तपाईँ जो महिमाको योग्य हुनुहुन्छ। आउनुहोस् मण्डली, हामी अझै परमेश्वरको आराधना गरौँ कि उहाँ जो हामीलाई प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ, उहाँको प्रेममा कुनै पनि फेरबदल घटबढ हुँदैन।
चट्टान अनि हाम्रो किल्ला
उहाँ सधैँभरि हामीलाई एउटै प्रेम गर्नुहुँदछ, त्यो अगापे प्रेम।
आफैलाई रित्याएर उहाँले हामीलाई प्रेम गर्नुभयो। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। यो बिहानी हामी तपाईँलाई धन्यवाद दिन भेला भएका छौँ प्रभु। हामी गुनासो गर्न भेला भएका छैनौँ प्रभु, तर हामी तपाईँलाई धन्यवाद दिनको निम्ति, हामी तपाईँको आराधना गर्नको निम्ति भेला भएका छौँ। कि साँच्चै नै तपाईँले नै भन्नुभयो, धन्यवाद साथ, आनन्द साथ मेरो आराधना गर भनिकन। ओ प्रभु, हामी तपाईँको उपस्थितिमा रमाहट गर्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद। आउनुहोस्, हामी भनौँ, धन्यवाद चढाउँ हृदयदेखि। धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। गरिबले गरिबले धनी छु, कारण उहाँले से गर्नुभयो हाम्रो लागि। निर्बलले बलियो छु, गरिबले धनी छु, कारण उहाँले से गर्नुभयो हाम्रो लागि। धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। ओ प्रभु, हामी तपाईँको आराधना गर्दछौँ। तपाईँले हाम्रो लागि आफ्नो प्रिय पुत्रलाई समेत दिनुभयो प्रभु। तपाईँले हाम्रो लागि आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो भने प्रभु, आज तपाईँले हाम्रो लागि सबै कुराहरू यो पृथ्वीमा हामीले भोग्ने जति पनि कुराहरू छ सबै कुराहरूमा प्रभु तपाईँले हामीलाई वास्ता गर्नुहुँदछ। तपाईँले हामीलाई जीवन दिनुभएको छ। तपाईँले हामीलाई सबै थोक तपाईँले दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। यस बिहानी तपाईँलाई आराधना गर्दछौँ। ओ प्रभु तपाईँलाई धन्यवाद। आउनुहोस्, हामी फेरि पनि मधुर स्वरमा भनौँ, धन्यवाद चढाउ हृदयदेखि। धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, आफ्नो पुत्र धन्यवाद चढाउँ हृदयदेखि धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। भन निर्बलले बलियो छु। यस प्रभु, हामी बलियो भएका छौँ। गरिबले धनी छु। प्रभु, तपाईँले हामीलाई प्रेम गर्नुभयो। प्रभु, तपाईँले हामी निर्बललाई बलियो तुल्याउनु भयो। तपाईँले हामी दुर्बललाई तपाईँले बलियो तुल्याउनु भयो प्रभु। ओ प्रभु, धन्यवाद। हामी कमजोर मानिसहरू, हामी पापी मानिसहरू प्रभु, तपाईँको प्रेमद्वारा प्रभु हामी धर्मी ठहरिएका छौँ। ओ प्रभु, हामी दुर्बल व्यक्तिहरू हामी बलियो भएका छौँ तपाईँको प्रेमले गर्दाखेरि, तपाईँको अनुग्रहले गर्दा। प्रभु, तपाईँलाई धन्यवाद। आउनुहोस्, हामी जोरदार ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद चढाउँ। प्रभु, हामी तपाईँलाई यस समय धन्यवाद भन्दछौँ। साँच्चै नै प्रभु, तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ, जुन प्रेमलाई प्रभु हामी कुनै पनि शब्दमा हामी ओगट्न सक्दैनौँ, जुन प्रेमलाई हामी कुनै पनि वर्णन गरेर प्रभु हामी ओगट्न सक्दैनौँ। हे परमेश्वर, तपाईँले हामी एक प्रत्येकलाई त्यो प्रेम गर्नुभएको छ, जुन अगापे प्रेम, जुन आफैलाई रित्याइकन तपाईँले हामीलाई प्रेम गर्नुभयो, त्यही प्रेमको लागि प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ र सबै आराधना हामी तपाईँलाई सुम्पन्छौँ। हामी एक प्रत्येकले चढाएकी धन्यवादका बलि तपाईँले स्वीकार्नु भएको छ। सबै आराधनाको योग्य, धन्यवादको योग्य हाम्रो जीवित परमेश्वरलाई नै सबै आराधना व्यक्त गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। हामी सबैजना आफ्नो स्थानमा बस्न सक्नेछौँ र हाम्रो बाँकी समय आदरणीय गुरुबाले हाम्रो बिचमा लिनुहुनेछ र हामी क्वायर यस ठाउँबाट बिदा हुँदछौँ।
यहाँहरू सबैलाई जय मसीह। आराधनामा साथ दिने भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। हामी साँच्चै प्रभुको उपस्थितिमा रमायौँ। हामी रमाउनु पर्ने मानिसहरू हौँ। दुःख त छ संसारमा, कष्ट छ, कष्टलाई हामीले छैन भन्न मिल्दैन, तर कष्टभन्दा माथि हाम्रो प्रभु हुनुहुन्छ। हाम्रा कष्टहरूले परमेश्वरलाई उछिन्न सक्दैन। येशू आफैले पनि कष्ट उठाउनु भएको छ। हामी क्रिसमसको अझै पनि नजिक नजिकको छेकोमा छौँ। येशू प्रभु हाम्रो कष्ट उठाउन आउनुभएको हो। कष्टसँग परिचित हुनुभयो उहाँ। मानिस बन्नु नै, परमेश्वर मानिस बन्नु नै कष्टसँग परिचित हुनु हो। तपाईँका जस्ता सुकै दुःख कष्ट भए पनि येशू ख्रीष्ट जान्नुहुन्छ। त्यो पनि आमाको गर्भमा भएका बच्चादेखि लिएर वृद्ध वृद्धासम्मका सबै कष्ट उहाँ जान्नुहुन्छ। त्यसै कारणले त उहाँ मरियमको कोखमा गर्भधारण गर्नुभयो, भ्रूण अवस्थाबाट उहाँ हुर्कनुभयो र वयस्क उमेरमा क्रुसमा टाँगिनुभयो। त्यो भनेको चाहिँ सानो बच्चादेखि लिएर वृद्धसम्मका सबै दुःख उहाँ जान्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी जब येशू कहाँ जाँदछौँ, हाम्रा सबै कष्टहरू उहाँ कहाँ बिसाउन सक्दछौँ, उहाँले बुझ्नु पनि हुन्छ। हामी आज लूका 2 अध्यायको 21 देखि 32 बाट परमेश्वरको वचन सुन्न जाँदैछौँ। आजको शीर्षक रहेको छ, व्यवस्थाको अधीनमा जन्मेर येशूले व्यवस्थालाई पुरा गर्नुभयो। लूका 2:21-32 पद। आठौँ दिनमा बालकको खतना हुँदा उहाँको नाउँ येशू राखियो, जुन नाउँ उहाँ गर्भमा आउन अघि स्वर्गदूतले दिएका थिए। मोशाको व्यवस्था अनुसार तिनीहरूको शुद्ध हुने समय पुरा भएपछि तिनीहरूले उहाँलाई परमप्रभुको सामुन्ने समर्पण गर्न यरूशलेममा ल्याए। जस्तो परमप्रभुको व्यवस्थामा लेखिएको छ, पहिलो जन्मने हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ। अनि एक जोर ढुकुर वा परेवाको दुईवटा बचेरा भनी परमप्रभुको व्यवस्थामा भने जस्तै तिनीहरू बलि चढाउन आए। यरूशलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इस्राएलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बुवाले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्, जो तपाईँले सबै मानिसहरूका सामुन्ने तयार पार्नुभएको छ, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इस्राएललाई महिमाको ज्योति। प्रभुले यो वचन पढाइमा हामी सबैलाई धेरै आशिष दिउन्। हामी प्रार्थना गरौँ। प्रभु, यो घटना लेख्नको लागि तपाईँले मत्तीलाई, लुकालाई प्रेरणा दिनुभयो। आज यो वचनलाई लेखिँदाखेरिको जुन परिवेश थियो, जुन उद्देश्य थियो, त्यो उद्देश्य अनुसार बुझ्नको लागि हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, तपाईँ हाम्रो बीचमा मध्यस्थकर्ता भएर काम गरिदिनुहोस्। प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। तराईतिर एउटा चलन छ, त्यो हो चाडपर्व अनुसारको मूर्ति सजाएर खुब पूजा गरिन्छ र पूजा सकेपछि त्यसलाई लगेर पानीमा फालिन्छ। त्यसलाई भनिँदो रहेछ मूर्ति सेलाउनु। क्रिसमस पनि कता कता त्यसरी नै सेलाउनु पर्ने पर्व जस्तो क्रिस्चियनहरूले लिएका हुन् कि जस्तो लाग्छ। क्रिसमसको माहौल तपाईँले सम्झनुहोस् कस्तो थियो भन्ने कुरो। त्यो बेला गरिने गतिविधिहरू प्राय अरू बेलामा गरिँदैन। त्यो बेलामा गाइने भजनहरू अरू बेला गाइँदैन। त्यो बेला देखिने विभिन्न प्रकारका रमझमका कुराहरू प्राय एक वर्षको लागि ठप्प हुँदछ। अनि येशूलाई हामी डिसेम्बर 25 तारिक डुँडमा छोडिराख्छौँ र त्यसको एक वर्षपछि फेरि डुँडमा नै भेट्छौँ। प्रिय मित्रहरू, येशू बालक रहनको लागि संसारमा आउनुभएको होइन, बरु हुर्केर सेवा गर्न र क्रुसमा मारिनको लागि आउनुभएको हो। यो तथ्यलाई कहिले पनि हामीले बिर्सनु हुँदैन। तपाईँले यो खण्डको प्रसङ्ग हेर्नुभयो भने येशू जन्मिसक्नु भएको छ। मरियम र योसेफसँग रोमको जनगणनामा येशूको नाम पनि दर्ता भयो। यस कारणले गर्दाखेरि हामी यसो भन्न सक्छौँ, रोमको कानुन अनुसार येशू वैधानिक नागरिक हुनुहुन्छ। हो, उहाँ यहुदी हुनुहुन्थ्यो, तर पनि नागरिकको हिसाबले रोमी हुनुहुन्थ्यो। बाबुआमाको ठेगाना नभएको बालक भनेर कसैले खोट लाउन सक्ने अवस्था थिएन र कसैले खोट लागेको खण्डमा दण्ड दिने कानुनको सहायता लिन सक्ने, त्यो सहायता लिन सक्ने अधिकार उहाँले प्राप्त गरिसक्नु भएको थियो। त्यो त भयो राजनीतिक अधिकार। अर्कोतिर चाहिँ हामीले सोच्नुपर्ने कुरो, येशू पवित्र आत्माद्वारा जन्मनु भएको हो। यसकारण उहाँ सिद्ध मानिस हुनुहुन्छ भने अर्कोतिर चाहिँ सिद्ध परमेश्वर हुनुहुन्छ। यो मानिसमा हुने गुण होइन। मानिस के चाहिँ मानिस नै हुन्छ कि त भन्दाखेरि त फेरि परमेश्वर पनि हुन्छ कि जस्तो लाग्न सक्छ तपाईँलाई। मानिस मानिस नै हो, कहिल्यै पनि ऊ परमेश्वर हुन सक्दैन। र कुनै मानिसले म चाहिँ यस्तो र उस्तो अवतार हुँ भन्छ भने सम्झनुहोस्, त्यसले ठगी गरेर मान्छेहरूलाई झुक्क्याउँछन्, त्यस्तै भएका छन्। येशू सिद्ध परमेश्वर एकातिर, अर्कोतिर चाहिँ सिद्ध मानिस हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जब हामी उहाँलाई परमेश्वरको रूपमा हेर्दछौँ, उहाँ साँच्चै परमेश्वर नै हुनुहुन्छ, जसले हाम्रो निम्ति मुक्तिको काम गरिसक्नु भएको छ। मानिसले मुक्तिको काम गर्न सक्दैन। अर्कोतिर जब हामी येशूलाई हेर्दछौँ, उहाँ हाम्रो सबै वेदना बुझ्ने मानिस पनि हुनुहुन्छ, परमेश्वर पनि हुनुहुन्छ। हामीले सामाजिक र धार्मिक हिसाबले पनि हेर्नुपर्ने हुन्छ येशूलाई। उहाँ वैधानिक रूपमा व्यवस्थाद्वारा चाहिँ र शुद्ध पारिएको वा प्रमाणित गरिएको, स्वीकारिएको वैधानिक बच्चा हुनुहुन्छ, किनभने उहाँ जन्मनु भएको आठौँ दिनमा मन्दिरमा अर्पण गरिनुभयो। अवैध बालक भएको भए मन्दिरमा अर्पण गरिँदैन थियो। त्यहाँ देख्नुहोस् तपाईँले आफ्नो यो धर्मपिता र धर्ममाता योसेफ र मरियम पनि मन्दिरमा उपस्थित भएका छन्। अनि पुजारीको सामु योसेफ र मरियम वैधानिक बुवा आमाको रूपमा उपस्थित भए। यसरी येशू यहुदीहरूको व्यवस्था र रोमको व्यवस्था अनुसार र ऐतिहासिक तवरले प्रमाणित हुनुभएको प्रभु हुनुहुन्छ। उहाँ को होला के होला भनेर चाहिँ शङ्कास्पद व्यक्तिमा पर्नुहुन्न। र सम्झनुपर्ने कुरो, उहाँ व्यवस्थाको अधीनमा जन्मनुभयो र व्यवस्थालाई उहाँले पुरा गर्नुभयो। त्यस कारण हामी बच्न पर्दछौँ। म व्यवस्थालाई पुरै रद्द गर्न आइनँ, बरु त्यसलाई पुरा गर्न आएँ, किनकि उहाँ व्यवस्था अनुसार नै जन्मनुभयो र आफैले व्यवस्थालाई पालना गरेर र आफै अन्तिममा व्यवस्था भएर हामीलाई उहाँ कहाँ डोर्याउनु भयो। येशू ख्रीष्ट साधारण मानिस हुनुहुन्न, उहाँ प्रभु नै हुनुहुन्छ। आज हामीले पहिलो कुरा हेर्नुपर्दछ, येशू व्यवस्था अनुसार वैधानिक हुनुहुन्छ। वैधानिक भन्दाखेरि चाहिँ नियमसङ्गत, कानुनसङ्गत, उहाँ आधिकारिक हुनुहुन्छ। उहाँ त्यस्तो फाल्टो व्यक्ति हुनुहुन्न, शङ्कास्पद व्यक्ति हुनुहुन्न भन्ने कुरो चाहिँ आज हामीले बुझ्नुपर्दछ। 21 देखि 24 पदलाई एकछिन तपाईँले ध्यान दिनुहोस्। येशूको जन्म वैधानिक थियो, किनकि व्यवस्था अनुसार परिवारमा स्वीकारिएको एउटा बालक हुनुहुन्थ्यो। शिशु अवस्थादेखि नै यहुदीहरूको निम्ति अति नै एउटा महत्त्वपूर्ण विधि छ, त्यो हो समर्पणको विधि र खतनाको विधि। यी दुईटै विधिमा उहाँ प्रवेश गर्नुभयो। यहाँ लेखिएको छ, आठौँ दिनमा येशूको खतना भयो। व्यवस्था अनुसार यहुदी बालकहरूको खतना हुनुपर्दथ्यो। यो अब्राहमको पालादेखि नै परमेश्वरले बाँध्नु भएको करार हो। यो करार भएको कारण गर्दाखेरि गरे पनि हुने नगरे पनि हुने भन्ने कुरो होइन, यो अनिवार्य गर्नै पर्दथ्यो, किनकि परमेश्वर आफैले नै यो नियम दिनुभएको थियो। इसरायलमा जन्मने हरेक बालक र परमेश्वरको बीचमा करार बाँध्नु पर्दथ्यो, त्यो हो खतना। यो यस्तो प्रकारको विधि हो। बालक भएर जन्मेपछि आठौँ दिनमा बच्चाको त्यो लिङ्गको त्यो अगाडिको भागलाई पुरै काट्नु पर्थ्यो, खोल्नु पर्दथ्यो। यो एउटा नगरी नहुने विधि थियो। खतनाका केही महत्त्वपूर्ण ईश्वर शास्त्रीय पक्षहरू छन्। त्यो हो, खतनाले चाहिँ जीवन बुवा आमाबाट होइन, परमेश्वरबाट मात्र आउँछ भनेर सङ्केत दिन्छ। मैले तपाईँलाई धेरैपल्ट भन्दै आएको छु, बुवा आमा भनेको चाहिँ जन्मदाता हुन्। परमेश्वरलाई जन्मदाताको आवश्यक पर्दछ जीवन दिनको लागि। बुवा आमाले हामीलाई जन्म दिनुहुन्छ, परमेश्वरले चाहिँ जीवन दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हेर्दाखेरि एकातिर हामीसँग आत्मिक बुवा हुनुहुन्छ भने अर्कोतिर चाहिँ सांसारिक बुवा आमा पनि हुनुहुन्छ। खतनाले यो कुरालाई पनि प्रष्ट पार्छ। खतनाको दोस्रो पक्ष पनि छ, त्यो हो बाल्यकालमा चढाइने बलिदान। जन्मदै हामी पापी भएर जन्मन्छौँ र पापबाट छुटकारा पाउनको लागि बलि दिनुपर्छ भन्ने कुराको सङ्केत हो। परमेश्वरले हाम्रो पापलाई बडो गम्भीर रूपमा लिनुहुन्छ। पाप सानो कुरो होइन, यो त परमेश्वरसँगको शत्रुता हो, यो हामीले मोल्न सक्दैनौँ। नै जन्मिने बित्तिकै उसले बलिदान चढाउनु पर्दछ, रगत चढाउनु पर्दछ। सुन्दाखेरि अलि अप्ठ्यारो पनि लाग्छ, मानिसको रगत चढाउनु वास्तवमा हो नै। याद गर्नुहोस् है, यो चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडिको एउटा व्यवस्थाको माग हो। अहिले हामी त्यो गर्दैनौँ। म फेरि भन्छु, मानिसको पापलाई परमेश्वरले गम्भीर रूपमा लिनुहुन्छ। पाप गरे बापत त्यहाँ मूल्य चुकाउनु पर्ने हुन्छ, रगतको माग गर्दछ। त खतनाद्वारा त्यो बलि दिइन्छ। अब यो कुरा चाहिँ, यो विधि चाहिँ पापी मानिसबाट जन्मेका बालकहरूको लागि मात्र लागू हुन्छ। तर पनि येशू जो निष्पापी हुनुहुन्थ्यो, उहाँले यो विधिलाई अपनाउनु भयो, किनकि कुरा एकदमै स्पष्ट छ कि उहाँ यहुदी हुनुहुन्थ्यो, पहिलो कुरो। र अर्को चाहिँ व्यवस्था पालना गर्ने गरी त्यो समाजमा जन्मनुभयो। उहाँ व्यवस्थाको विद्रोही भएर जन्मनु भएन। व्यवस्थालाई परिवर्तन गर्नु छ भने व्यवस्थाभन्दा बाहिर गएर चाहिँ विद्रोही स्वभाव लिएर व्यवस्थालाई परिवर्तन गर्न सकिँदैन। येशूले बडो अचम्मको तरिका अपनाउनु भयो। आफू व्यवस्थामा जन्मनुभयो, व्यवस्थामा रहेर व्यवस्थालाई नै उहाँले परिवर्तन गर्नुभयो, व्यवस्थालाई उहाँले पुरा गर्नुभयो। र अब यसरी पनि भन्नुपर्ने हुन्छ, हो खतना चाहिँ पापी मानिसद्वारा जन्मने छोराहरूले, बालकहरूले गर्नुपर्दथ्यो, तर उहाँ निष्पापी हुँदा हुँदै पनि खतना गर्नुभयो। यसको अर्थ पापीहरूको पाप बोक्नलाई संसारमा आउनुभएको हो र आफूलाई उहाँले पापीको रूपमा चिनाउनु भयो। अब हामीलाई खतनाको खाँचो छैन। कलसीको पत्र मैले यहाँ उल्लेख मात्र, यो पत्र मात्र उल्लेख गरेको छु। यहाँ लेखेको छ हाम्रो साँचो खतना अब चाहिँ येशू ख्रीष्टमा भइसकेको छ। अब त्यो शारीरिक खतनाको आवश्यकता छैन। खतना परमेश्वर र इस्राएलमा जन्मने बालकहरूको बीचमा गरिने एउटा करार थियो। अब चाहिँ हाम्रो करार येशू ख्रीष्टसँग बाँधिएको छ। त्यस कारणले गर्दाखेरि अब भौतिक खतनाको आवश्यक पर्दैन। त येशूले व्यवस्थालाई चलाएर नयाँ व्यवस्था ल्याउनु भयो। पुरानो व्यवस्था जग हो र त्यसलाई पुरा गर्नको लागि येशूले आफूलाई व्यवस्थाको अधीनमा जन्मन दिनुभयो र अन्तिम व्यवस्था उहाँ आफै नै बन्नुभयो। रोमी 10 अध्यायको 4 पदमा हामी यही कुरा पढ्दछौँ। पहिलो कुरा चाहिँ उहाँले व्यवस्था पालना गर्नुभयो। लेखिएको छ व्यवस्था पालना गर्ने मानिसहरू छैनन्, कसैले पनि व्यवस्था पालना गर्न सक्दैन, तर येशूले व्यवस्था पालना गर्नुभयो। दोस्रो कुरा चाहिँ अब हामीले पुरै व्यवस्था पालना गर्नुहुने येशूलाई विश्वास गर्नु भनेको हामी आफै पनि व्यवस्था पालना गर्न सक्ने बन्नु हो। याद गर्नुहोस् है, उहाँलाई विश्वास गर्नु भनेको चाहिँ व्यवस्था पालना गर्न सक्ने बन्नु हो। मोशाको व्यवस्था एकदमै कठिन खालको व्यवस्था थियो।
कसैले पालना गर्न सकेनन्, येशूले मात्रै त्यसलाई पालना गर्नुभयो। अब हामी उहाँले व्यवस्थालाई जसरी पालना गर्नुभयो वा पुरा गर्नुभयो, किनकि उहाँले व्यवस्था भङ्ग गर्नु भएन। अब हामीले येशूमाथि विश्वास गर्नु भनेको चाहिँ त्यो व्यवस्था पालना गर्न सक्ने बन्नु हो। त्यसै कारणले रोमी 10:4 हामी पढ्दछौँ, उहाँ नै व्यवस्थाको अन्त हुनुहुन्छ, उहाँ नै व्यवस्था हुनुहुन्छ। अझै व्यवस्थाकै कुरा गर्दाखेरि हामी यहाँ पढौँ, आठौँ दिनमा उहाँको नामाकरण पनि गरियो। साधारणतया यहुदी समाजमा बुवाले बच्चाको नाम जुराउने चलन छ, तर योसेफले येशूको नाम जुराएनन्, जुराउनु परेन, किनकि उहाँको नाम स्वर्गदूतले नै जुराइदिएको थियो। यसरी पनि भनौँ, येशू यस्तो असाधारण नाम हो, त्यो नाम चाहिँ स्वर्गबाटै आएको हो, मानिसले बाउले दिएको होइन। योसेफले चाहिँ केवल उहाँको नाम येशू हो भनेर घोषणा गरे पुग्दथ्यो। योसेफले त्यही नै गरे। हामी मत्ती 1:21 पढ्दछौँ, किन चाहिँ स्वर्गबाट दिइयो भन्ने कुरो यहाँ लेखिएको छ। योसेफलाई स्वर्गदूतले भनेको कुरो यहाँ यस्तो छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। येशू नाम दिइयो यहाँनिर, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। यो हामीले विगतका हप्ताहरूमा पनि पढेको कारणले यसको व्याख्या नगरौँ। अझै पनि लेखिएको छ, कस्तो खालको चाहिँ पुत्र हो त, को हो येशू भन्ने कुरो, र त्यो नाम किन महत्त्वपूर्ण छ र किन चाहिँ योसेफले दिनु परेन भन्दाखेरि धेरै पहिले नै उहाँको नाम तयार पारिएको थियो। यशैया 7:14 चाहिँ मत्तीले 1 अध्यायको 23 पदमा भन्दछन्, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफलाई सुनाइयो यस्तो खालको नाम राखिनेछ। योसेफले जुराएको नाम होइन येशूको नाम। म फेरि भन्छु, यो संसारको बुवा वा आमाले दिएको नाम होइन, स्वर्गबाटै दिइएको नाम हो। यस कारणले येशूको नाम अति नै उच्च छ। येशूको अर्थ उद्धारकर्ता, परमेश्वरमा मात्रै उद्धार छ भन्ने कुरो नामबाटै देखाइएको छ। त्यसो त यहुदीहरूको नामको आफ्नै अर्थ हुँदथ्यो। जस्तो तपाईँले यूहन्ना नाम पढ्नुहुन्छ, यूहन्नाको अर्थ सान्त्वनाको परमेश्वर, अनि हरेक नामको अर्थ हुँदथ्यो। मलाई थाहा छैन अहिले कस्तो छ कुनै, नुवाकोटको तामाङहरूको दुईटा नाम हुने गर्दथ्यो। एउटा चाहिँ नागरिकताको नाम, अर्को चाहिँ उसको त्यो अनुहार, उसको रङ केही गरी अलिकति होचो होचो रहेछ भने उसलाई चाहिँ त्यस्तै प्रकारको नाम दिइन्थ्यो। केही गरी उसको चाहिँ अलि अग्लो अग्लो रहेछ भने त्यस्तै प्रकारको नाम दिने चलन छ। अनि त्यो चाहिँ व्यक्तिको चिनारी थियो, पहिचान थियो। कुनै कुरा चाहिँ अलिकति पहेँलो पहेँलो रहेछ भने त्यसलाई त्यस्तै खालको त्यो तामाङ भाषामा त्यस्तै नाम दिइन्थ्यो अनि त्यसरी नै चिनिन्थ्यो। यहुदीहरूको हरेकको नामको अर्थ हुँदछ। येशूको अर्थ वास्तवमा यो उद्धारकर्ता हुनुहुन्छ भनेर त्यो दिइएको हो। येशू किन, उहाँको नाम किन उच्च छ भन्ने कुरालाई पावलले पनि भन्दछन्। हामी पढौँ अहिले फिलिप्पी 2 अध्यायको 9 देखि 11 पद। उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। समाउनो शब्द येशूको नाउँ अथवा येशू, सबैले उहाँको नाउँमा घुँडा टेक्नुपर्छ। सबै भन्दाखेरि कहाँ कहाँका मानिसहरूले? स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भनेपछि हरेक ठाउँमा उहाँको नाउँ छ। त्यसपछि उहाँकै नाममा के गर्नुपर्छ भन्ने कुरा यहाँ लेखेको छ। र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
येशूको नाम सबैभन्दा उच्च छ। उहाँको नामभन्दा माथि अरू कसैको नाम छैन। त्यसकारणले तपाईँले विश्वास गर्नुभएको प्रभु साधारण प्रभु हुनुहुन्न। येशूको नाउँभन्दा कसैको नाम माथि छैन। त्यसै कारणले गर्दाखेरि जब हामी आराधना गर्दछौँ, उहाँलाई सर्वोच्चमा देख्दछौँ। जब हामी प्रार्थना गर्दछौँ, उहाँ सिंहासनमा हुनुभएको परमेश्वरको रूपमा हेर्दछौँ। उहाँको सामु हामी जब जाँदछौँ, तब हाम्रा सबै समस्याहरूलाई उहाँले बुझ्न सक्नुहुन्छ। ती सबै समस्याभन्दा उहाँ धेरै माथि हुनुहुन्छ। तपाईँका कुनै पनि प्रकारका खाँचो रहेछन् भने प्रभु कहाँ लानुहोस्, मानिस कहाँ होइन। मानिस कहाँ लाँदाखेरि कतिपल्ट तपाईँको सुनवाई नहुन सक्छ, उल्टै तपाईँको बेइज्जती पनि हुन सक्छ। तर जब तपाईँ प्रभुको सिंहासनको अगाडि जानुहुन्छ, तब ती सबै खाँचोहरू पुरा गर्नुहुन्छ। यो कुरा तपाईँले हिब्रू 4 अध्यायको 16तिर पढ्न पाउनुहुन्छ, किनकि उहाँको नाउँ उच्च छ। जब तपाईँ शैतानको परीक्षामा पर्नुहुन्छ, तब त्यतिखेर पनि तपाईँले दाबी गर्नुपर्ने नाम चाहिँ येशूको नाम हो, किनकि येशूको नामको दाँजोमा कोही पनि आउन सक्दैन। जब तपाईँ फेरि पनि शैतानकै कुरा गरौँ, जब तपाईँ बिरामीमा पर्नुहुन्छ, त्यसको कारण तपाईँ पीडामा पर्नुहुन्छ भने येशू कहाँ जानुहोस्, किनकि येशूभन्दा माथि कोही पनि छैनन्। तपाईँका खाँचाहरू येशूमा पुरा हुँदछन्। उहाँको नाउँद्वारा हामी परिचित छौँ, उहाँको नामद्वारा हामी चिनिएका छौँ, चिनाइएका छौँ। उहाँको नामद्वारा हामीले अधिकार पाएका छौँ, उहाँकै नामद्वारा हामीले शक्ति पाएका छौँ। त्यसै कारणले वचनमा लेखिएको छ, हामी पढौँ मर्कुस 16 अध्याय, एकदम एउटा प्रख्यात पद छ, सम्झन पनि एकदम सहिलो छ। मर्कुस 16:16, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउने छन्। कसको नाममा? येशूको नाममा। यो भूत धपाउने काम त तान्त्रिकले पनि गर्दो रहेछन्, तर येशूलाई हामीले अझै बेग्लै प्रकारले हेर्नुपर्ने छ। उहाँ धामी झाँक्री हुनुहुन्न, उहाँ त सारा सृष्टिको मालिक हुनुहुन्छ। त्यसरी चाहिँ हामीले येशूलाई बुझ्नुपर्दछ। येशूको नाउँ सबैभन्दा उच्च छ। त्यो नाउँद्वारा हामीले संसारमा जिउनको लागि अधिकार पाएका छौँ। त्यही नाउँद्वारै हामीले स्वर्गीय राज्यमा प्रवेश गर्ने अधिकार पाएका छौँ। अझै पनि हामी येशूको विषयमा हेरौँ। खतनापछि येशू ख्रिस्टलाई 31औँ दिनमा समर्पण गरियो मन्दिरमा लगेर। समर्पण गर्ने आज्ञा पनि व्यवस्था अनुसार नै दिइएको, किनकि जन्मिएका बच्चाहरूलाई समर्पण गर्नुपर्छ भन्ने आज्ञा गन्ती 18 अध्यायमा दिइएको छ। हामी यस्तो एउटा विवरण पढौँ गन्ती 18 अध्यायबाट। परमप्रभुलाई चढाइएको पहिले जन्मेको हरेक नवजात बच्चाहरू तेरै होस्। यसो भए तापनि मानिस र अशुद्ध पशुको पहिले जन्मेकालाई तैँले मोल तिरेर छुटाउनु पर्छ। के हो यो मोल तिरेर छुटाउनु? मानिस पापमा जन्मन्छ र छुटकाराको मोल तिर्नुपर्छ भन्ने एउटा आज्ञा हो। यहाँ यसरी चाहिँ बुझौँ, बच्चाको पिता चाहिँ परमेश्वर नै हुनुहुन्छ। मैले अघि पनि भने, जीवनदाता परमेश्वर हुनुहुन्छ। जन्मदाता चाहिँ लोग्ने स्वास्नी हुन सक्दछन् र हुन्, बाउ आमा हुन्। बच्चाको वास्तविक जीवन दिने जीवनदाता चाहिँ परमेश्वर नै हुनुहुन्छ। जीवनको श्रेय परमेश्वरलाई नै दिनुपर्छ भन्ने एउटा आज्ञा हो यो। 16 पद, एक महिनाको उमेरमा पवित्र स्थानको सेकेल बमोजिम तैँले तोकेर 5 सेकेल मोल तिरेर त्यसलाई छुटाउनुपर्छ। 1 सेकेल 20 गेराको होस्। येशू ख्रीष्टलाई मन्दिरमा समर्पण गर्दाखेरि यो व्यवस्था अनुसार समर्पण गरियो। अझै यस्तो आज्ञा छ, लेवी 12 अध्यायमा पढ्न पाइन्छ। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलहरूलाई भन्, गर्भवती भएर छोरो जन्माउने स्त्री 7 दिनसम्म अशुद्ध रहनेछ। यहाँनिर हामीलाई पक्रन्छन् कतिले, क्रिस्चियनहरूको पनि अशुद्ध हुने नियम रहेछ त। क्रिस्चियनहरूको होइन, यो चाहिँ यहुदीहरूको हो। येशू ख्रीष्ट जन्मनुभन्दा अगाडिको सामाजिक एउटा नियम हो। अहिले यो कुरा लागू हुँदैन, किनकि सबै अशुद्धतालाई प्रभुले खारेज गर्नुभएको छ। यसरी पनि भनौँ, सबै अशुद्धतालाई उहाँले आफ्नो शरीरमा लिनुभयो ताकि हामी शुद्ध बन्न सकौँ। हामीलाई शुद्ध उहाँले बनाइसक्नु भएको छ विश्वासको आधारमा। अझै पढौँ, रजस्वलाको दिनमा झैँ त्यो अशुद्धै रहनेछ, आठौँ दिनमा छोराका खलडीको खतना होस्। यो खतनाको कुरा अघि नै मैले भनिसकेँ। अझै पढौँ, त्यसका शुद्ध हुने दिन पुरा भएपछि छोराको निम्ति होस् वा छोरीको निम्ति होस्, त्यसले होम बलिको लागि एउटा एक वर्षे थुमा र पाप बलिको लागि परेवाको एउटा बचेरो वा एउटा ढुकुर भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। पुजारीले परमप्रभुको सामुन्ने ती चढाएर त्यसको निम्ति प्रायश्चित गर्नेछन् अनि त्यो आफ्नो रगत प्रवाहबाट शुद्ध ठहरिनेछ। अझै पढौँ, स्त्रीले छोरा वा छोरी जन्माएपछि त्यसको लागि विधिहरू यिनै हुन्। थुमा ल्याउने त्यसको औकात छैन भने त्यसले दुईवटा ढुकुर अथवा परेवाका दुईवटा बचेर एउटा होम बलिको निम्ति र अर्को पाप बलिको निम्ति ल्याओस्। यसरी पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यो शुद्ध ठहरिनेछ। यहाँ येशू सँगसँगै मरियमलाई पनि यहाँ शुद्धिकरण गरियो। अब भन्न सक्छौँ, येशू व्यवस्था बमोजिम वैधानिक व्यक्ति हुनुहुन्छ, धार्मिक हिसाबले उहाँ शुद्ध हुनुहुन्छ, कानुनी हिसाबले पनि उहाँ अधिकारले पूर्ण व्यक्ति हुनुहुन्छ। तपाईँले कस्तो प्रभुलाई विश्वास गर्नुभएको छ सोच्दै गर्नुहोस्। अझै यो जेठोहरूलाई समर्पण गर्नुपर्छ भन्ने आज्ञा चाहिँ प्रस्थान 13 अध्यायमा पढ्न पाइन्छ। किनभने लेखिएको छ, पहिलो जन्मने जेठो चाहिँ परमप्रभुको हो। यो चाहिँ परमेश्वरको सेवा गर्ने सेवकको अभाव नहोस् भनेर जेठोलाई परमप्रभुको निम्ति समर्पण गर्नुपर्दथ्यो। येशू पनि परिवारको जेठो छोरो भएर जन्मनुभयो र उहाँलाई अर्पण गरियो। तपाईँले प्रस्थान 13 अध्यायमै पढ्नुभयो भने पशुको पनि सबभन्दा पहिलो ब्याउने जुन पशुलाई परमेश्वरको लागि भनेर छुटाउनुपर्छ भनेर आज्ञा दिइएको छ। यस मानेमा जेठाहरू चाहे गोठमा ब्याएका पशुको पहिलो फल होस् वा परिवारमा जन्मेका जेठो होस्, दुवै बलिको लागि छुटाइनु पर्दछ, समर्पण गर्नुपर्दछ। अब बलिको कुरा गर्दाखेरि पशु हो भने परमेश्वरलाई बलि दिनको लागि चढाइन्छ भने मानिसको कुरा गर्दाखेरि मानिस चाहिँ परमेश्वरको सेवाको लागि जिउँदो बलिको रूपमा चढाइनु पर्दथ्यो। र अहिले चाहिँ हामीले यो कुरालाई यसरी बुझ्नु पर्दछ त येशू प्रभु आफै पनि बलिको रूपमा अर्पण गर्नुभयो। उहाँले बलिदान दिइसक्नुभएको कारणले अब तपाईँ र मैले आफ्नो तर्फबाट रगत चढाउनु पर्दैन। त्यसै कारणले पावलले रोमी 12 अध्यायमा भन्दछन्, अब चाहिँ हामीले बलि चढाउनुपर्छ, तर कस्तो प्रकारको बलि? जिउँदो बलि। परमेश्वरले हामीबाट अब चाहिँ जिउँदो बलि चाहनुहुन्छ। अब मरियम र योसेफको आर्थिक अवस्थालाई विचार गरौँ। व्यवस्थाले भन्दछ ठुलो पशुदेखि लिएर सक्नेले ठुलो पशु बलिदान चढाउन सक्छन्, नसक्नेले चाहिँ सानो यो ढुकुर वा परेवा चढाउन सक्दछन्। अब मरियम र योसेफले एक जोर परेवा अथवा ढुकुरको बचेर चढाए भन्ने लेखिएको छ। आर्थिक तवरले येशूको आमा बुवा गरिब थिए। गरिबले चढाउने यो सस्तो बलिदान पनि परमेश्वरले स्वीकार्नु हुँदो रहेछ। मरियम र योसेफले ती बलिहरू चढाए। त येशूको अवस्थालाई हेर्नुहोस्, उहाँ एकदमै गरिबी अवस्थामा हुर्कनुभयो, गरिबी अवस्थामा जन्मनुभयो, हुर्कनुभयो, गरिबी अवस्थामै उहाँ क्रुसमा टाँगिनुभयो। तपाईँ र मलाई प्रभुले कसरी हेर्नुहुन्छ? तपाईँको गरिबीलाई प्रभुले कसरी हेर्नुहोला? हुन त गरिबी भन्दाखेरि त्यसको चाहिँ विभिन्न अर्थ लाग्छ। जहिले पनि हामी आर्थिक कुरो नै जोड्ने गर्दछौँ। बाइबलले बताउने गरिबी अर्को पनि छ, त्यो आत्मामा गरिबी, परमेश्वर रहित अवस्था पनि हो। तर यहाँ चाहिँ येशूको परिवारको आर्थिक कमजोरीको विषयमा लेखिएको छ। तपाईँको गरिबी अवस्थालाई प्रभुले कसरी हेर्नुहोला, विचार गर्नुहोस्, किनकि उहाँ आफै पनि गरिब परिवारमा आउनुभयो। म एकछिनपछि एउटा पद पढौँला। देख्नुहुन्छ तपाईँले, येशूलाई मन्दिरमा दुई पटक ल्याइयो, एउटा चाहिँ नामाकरण गर्न, अर्को चाहिँ खतना गर्नको लागि, र अर्को चाहिँ 31औं दिनमा समर्पण गर्नको लागि ल्याइयो। प्रिय मित्रहरू, येशू सिद्ध मानिस र सिद्ध परमेश्वर हुनुहुन्छ। उहाँ व्यवस्थाले तोके अनुसार, व्यवस्थामा घोषणा गरे अनुसार जन्मनुभयो। र गलाती 4:5 पनि हामी त्यही पढ्दछौँ, व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको हक, पुरा हक प्राप्त गर्न सकौँ। येशू पहिचान बिनाको व्यक्ति हुनुहुन्न। कुनै कसैले बताइदिएको फल्न देउता भने जस्तो होइन, फल्न भगवान जस्तो चाहिँ होइन। कुनै व्यक्ति कसैले चाहिँ सपनामा देखेर यस्तो पो रहेछ भनेर बताइदिएको व्यक्ति पनि होइन। उहाँ त ऐतिहासिक व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी उहाँलाई सिद्ध परमेश्वरको रूपमा लिन्छौँ एकातिर, अर्कोतिर चाहिँ सिद्ध परमेश्वरको रूपमा लिँदछौँ। त्यति मात्र होइन, उहाँ यस्तो प्रकारले गरिब बन्नुभयो जसले हाम्रो गरिबीलाई बुझ्न सक्नुहुन्छ। उहाँ गरिब यस कारणले बन्नुभयो कि हामीलाई धनी बनाउन सकौँ। हामी पढौँ दोस्रो कोरिन्थी 8:9, यस्तो लेखिएको छ, हाम्रा प्रभु येशू ख्रीष्ट धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। अब हाम्रो गरिबीलाई हामीले बहाना बनाउनु हुँदैन, किनकि येशू हाम्रो लागि गरिब बन्नुभयो ताकि हामी धनी बन्न सकौँ। आमेन। यो पक्षलाई कहिले पनि हामीले बिर्सनु हुँदैन। अर्को एउटा महत्त्वपूर्ण कुरा छ येशू ख्रीष्टको साक्षी अथवा उद्धारको साक्षी। 25 देखि 32 पदलाई एकछिन हामी यहाँ निहालौँ। येशूलाई समर्पण गर्न जाँदा बडो गजबको घटना घटेको छ। मन्दिरमा उहाँ लगिनुभयो। लगिनु हुँदाखेरि सिमियोन नाम गरेको एकजना व्यक्तिको प्रवेश हुँदछ। को हुन् यो सिमियोन? त्यति धेरै यिनको विषयमा पढ्न पाइँदैन। यो घटनामा अचानक देखा पर्दछन्, त्यसपछि पनि यिनको विषयमा पढ्न पाइँदैन। तर पनि हामीले यिनलाई यसरी बुझ्दछौँ कि इसरायलको सान्त्वनाको आशा गर्ने र धर्मी जन, भक्तजन भनेर लेखिएको छ। त्यो बेलामा इसरायल देश रोमको उपनिवेश भएको थियो, जसरी भारतलाई बेलायतले उपनिवेश बनाएको थियो, सबै शासन रोमको चल्दथ्यो। त्यो बेलामा यहुदीहरूलाई साह्रै दुःख भएको थियो, विशेष गरी कर तिर्दा तिर्दा हैरान भएको थियो। मन्दिरमा पनि परमेश्वरको आराधना हुनुको साटो त्यहाँ राजनीतिकरण गरिएको थियो। रोमले नै त्यहाँ पनि हस्तक्षेप गरेको थियो। विशेष गरी राजा हेरोदले मन्दिरमा विदेशी पुजारीहरू ल्याएर त्यसलाई भ्रष्ट पारेको थियो। यहुदी पुजारीहरू पनि थिए, नभए होइनन्, तर तिनीहरू खासै भूमिका खेल्ने मानिसहरू थिएनन्। त्यसै कारणले गर्दाखेरि राजनीतिक हिसाबले पनि इसरायल देशमा सान्त्वना आउनु पर्दथ्यो। त्यो सान्त्वनाको आशा गर्ने व्यक्ति थिए सिमियोन। अर्को बडो महत्त्वपूर्ण विशेषता त्यो हो पवित्र आत्माले भरिएका व्यक्ति थिए। वृद्ध थिए भन्ने कुरा हामी बुझ्दछौँ, बुढो भइसकेका थिए। अनि अर्को कुरा चाहिँ हामीले यो पनि बुझ्नुपर्दछ, इस्राएलमा जन्मनु हुने मसीहको विषयमा उनले विशेष प्रकारको दर्शन पाएका थिए, किनकि लेखिएको छ उनी पवित्र आत्माले भरिएका व्यक्ति थिए। यो मानेमा सिमियोन साधारण मानिस चाहिँ थिएनन्। कतिले यिनलाई पुजारी पनि भनेका छन्, हो कि जस्तो पनि लाग्छ, किनकि यिनीसँग चाहिँ परमेश्वरले विशेष प्रकारले प्रतिज्ञा गर्नुभएको थियो। 26 पद हेर्नुहोस् त, परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ। परमेश्वरले यिनलाई यस्तो प्रकारले प्रतिज्ञा दिनुभएको थियो, तिमी ख्रीष्टलाई नदेख्दासम्म मर्ने छैनौ भनेपछि यिनी परमेश्वरको एकदमै नजिक रहने व्यक्ति थिए। यसकारण यिनले चाहिँ जीवनभरि नै इस्राएलको उद्धारकर्ताको पर्खाइमा सायद मन्दिरको वरिपरि आफ्नो समय बिताएको हुनुपर्दछ। जब येशूलाई समर्पण गर्नको लागि मन्दिरमा ल्याइयो तब हेर्नुहोस् यहाँ लेखिएको शब्द छ, पवित्र आत्माकै प्रेरणाबाट उनी मन्दिरमा प्रवेश गरे। योसेफ र मरियमले बालक अर्पण गर्न ल्याउँदैछन् भन्ने कुरो सिमियोनले खबर पाए। त्यो चाहिँ पवित्र आत्माले नै दिनुभएको थियो खबर। बालक गर्भधारण हुँदा जुन पवित्र आत्माले भूमिका खेल्नुभयो, त्यही पवित्र आत्माले सिमियोनलाई पनि चलाउनु भयो। त येशूको जन्ममा पवित्र आत्माको भूमिकालाई तपाईँले नबिर्सनुहोस्। र अहिले पनि हाम्रो जीवनमा येशू जन्मनको लागि पवित्र आत्माले नै सहकार्य गर्नुपर्दछ। अर्थात् क्रिस्चियन बन्नको लागि पवित्र आत्माको भूमिका छ। कसैलाई पनि हामी क्रिस्चियन बनाउन सक्दैनौँ। म बनाउन सक्दिनँ, तपाईँ बनाउन सक्नुहुन्न, तपाईँ आफै पनि त्यत्तिकै चाहिँ क्रिस्चियन बन्नुहुन्न। जबसम्म पवित्र आत्माले तपाईँलाई गचगच्याउनुहुन्न तबसम्म कोही पनि क्रिस्चियन तपाईँ बन्नुहुन्न। हामीलाई त आरोप लाउँछन् के के दिएर क्रिस्चियन बनायो भन्छन्। त्यसरी दिएर त कोही पनि बन्दैनन्, कोही पनि बन्दैन त्यसरी क्रिस्चियन बनाउन सकिँदैन। होला सायद एकछिनको लागि इनामको आशा दिएर क्रिस्चियन बनिदेऊ न भन्न सक्ला, अथवा डर देखाएर तर्साएर क्रिस्चियन भनेर चाहिँ एकछिनको लागि अभिनय गर्नलाई अथवा एकछिनको लागि बन्दिनलाई हामी मनाउन सक्छौँ होला। तर वास्तविक क्रिस्चियन बन्नको लागि पवित्र आत्माले नै गचगच्याएको हुनुपर्दछ। येशूको नाम त्यतिकै पनि डरलाग्दो नाम हो भन्ने कुरो तपाईँले अगाडिको भागमा हेर्नुहोस्। मरियमले येशूको जन्मको कुरो सुन्दाखेरि तिनी डराइन्, गोठालाहरू डराए, हेरोद पनि डराए, मानिस त्यति डराउँछन्। विचार गर्नुहोस् त, मरियमलाई स्वर्गदूतले भने यो अरूबाट होइन पवित्र आत्माबाट भएको हो भनेपछि तिनी सम्हालिन्। देख्नुभयो पवित्र आत्माको भूमिका? पवित्र आत्माको विशेष भूमिका छ येशूलाई स्वीकार्नुमा। हो, सिमियोनले पनि त्यही नै गरे। अनि आज हाम्रो निम्ति पनि कुरा यही छ। हाम्रो काम चाहिँ सुसमाचार सुनाउनु हो, बाँकी चाहिँ पवित्र आत्माले नै गर्नुहुन्छ। हाम्रो काम यति हो, सुसमाचार सुनाएर मानिसलाई प्रभुमा ल्याउनु भनेको। सुसमाचार सुनाएपछि पवित्र आत्मासँग उनीहरूको एक किसिमको जम्का भेट हुँदछ। सुनेपछि चाहिँ विश्वास गर्ने कि नगर्ने भन्ने कुरो निर्णय गर्ने काम चाहिँ व्यक्तिको हो। यति हो कि सुसमाचार सुनाउँदाखेरि चाहिँ हामीले पवित्र आत्माको लागि ढोका खोल्ने वातावरण तयार पारेर हुन्छौँ। पवित्र आत्माको भूमिका सिमियोनमा देख्न पाइन्छ। अब हेर्नुहोस् सिमियोनले गरेको काम, उनले येशूलाई काखमा लिए। मलाई लाग्छ यिनी पुजारी नै हुनुपर्छ। त्यसपछि उनले घोषणा गर्दछन्, संसारबाट सुखको साथ बिदाई लिने एउटा लिनको लागि त्यो बालकलाई पर्खिरहेका थिए। फेरि सुन्नुहोस्, संसारबाट सुखको साथ बिदाई लिनको लागि उनले बालकलाई पर्खेका थिए।
कुन बालकको सायद उनलाई थाहा थिएन, तर पवित्र आत्माले देखाउनु भयो त्यही बालक हो जसलाई तिमीले पर्खिरहेको छौ। अनि येशूलाई देखेपछि सिमोनले साक्षी दिन्छन्, के भन्छन् उनले? मेरा आँखाले तपाईँको उद्धार देखेका छन्। यो उदेकको बालक हो, संसारबाट मानिसलाई सुखद ढङ्गले बिदाई दिने शक्ति त्यो बालकसँग रहेछ। देख्नुभयो, सानो बच्चा काखमा लिएको छ, तर त्यो बच्चामा छुट्टै प्रकारको शक्ति छ। संसारबाट सिमियोनलाई बडो आनन्दसँग बिदाई दिने हैसियत छ। कस्तो बच्चा हो यो, कस्तो प्रकारको त्यो बालक हो। सम्झनुहोस्, यो असाधारण किसिमको बालक हो। अब यसरी पनि बुझौँ, कुनै विश्वासीले संसार छोड्दा हामी साह्रै अलौन बिलौन गर्दैनौँ। मलाई लाग्छ सच्चा क्रिस्चियनले मात्र हाम्रो परिवारका कुनै सदस्यले संसार छोड्दाखेरि प्रशंसा आराधना गर्न सक्छन्। होइन भने त मृत्यु भन्ने कुरो संसारको लागि एकदमै दुःख लाग्ने कुरा हो, एकदमै दुःखद कुरा हो, सिद्धिने कुरा हो, सबै आशा खत्तम हुने कुरा हो। तर जब ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूले संसार छोड्दछन्, हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। हो, त्यो बेलामा सायद हाँसो आउँदैन, आँसुको साथ पनि हामी धन्यवाद दिँदछौँ, कारण येशू ख्रीष्टमा बिदाई पाएकाहरू येशू कहाँ नै पुग्दछन्। सिमियोनले यो मौका पाएका छन्। अर्कोतिर जीवनको सुरुवात पनि भएको छ। जब येशू जन्मनुभयो, उहाँ आफैले जीवन, मानिसको जीवनमा उहाँ प्रवेश गर्दै गर्दाखेरि एकातिर जीवनको सुरुवात भएको छ, अर्कोतिर चाहिँ जीवनको अन्त होइन, जीवनले पूर्णता पाएको छ। त्यो कुरो सिमियोनमा देख्न पाइन्छ। अब उनले अझै भन्दछन्, उद्धार सबैको लागि आएको छ। हातमा लिइएको बालकको विषयमा लिएर भन्दछन्, यो बालकद्वारा संसारमा उद्धार आएको छ। यहाँ लेखेको छ, सबै मानिसको निम्ति मुक्ति वा उद्धार तयार पार्नु भएको छ। कस कसको निम्ति भनिन्छ भने यहाँ लेखिएको छ सबैको निम्ति, कुनै जाति वा समूह विशेषको लागि मात्र होइन। सबभन्दा पहिलो लेखिएको छ अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति। अन्य जाति ती हुन् जसले परमेश्वरको प्रतिज्ञा पाएका थिएनन्, तिनीहरूको लागि पनि अब ज्योति आएको छ, चाहिँ पाप देखाउने ज्योति, पश्चाताप गरेर उहाँ कहाँ आउने मौका त्यो बालकबाट आएको छ। दोस्रो समूह पनि छ, यहाँ चाहिँ लेखियो तपाईँको जाति इसरायललाई चाहिँ महिमाको निम्ति ज्योति देखाउनलाई। इसरायलीहरूले पुर्खौँदेखि नै परमेश्वरलाई पुज्दै थिए, तर पनि उनीहरूले परमेश्वरको साँचो महिमा देख्न पाएका थिएनन्। तर त्यो बालकद्वारा महिमा आएको कुरो सिमियोनले घोषणा गर्दछन्। देख्नुभयो, पवित्र आत्माद्वारा येशूको जन्म, येशूको समर्पण, पवित्र आत्माद्वारा नै येशूको सेवा लेखेको छ। बप्तिस्मा भएपछि उहाँमा पवित्र आत्मा ओर्लनुभयो, त्यसपछि उहाँले सेवाको काम थाल्नुभयो। जब हामी क्रुसको मृत्युलाई हेर्दछौँ, त्यहाँ पनि पवित्र आत्माले उहाँलाई साथ दिनुभएको थियो। पुनरुत्थान हुने बेलामा पनि पवित्र आत्माले साथ दिनुभएको थियो। स्वर्गमा चढी जानुभयो, त्यसपछि त्यहाँ प्रतिज्ञा गरिएको छ कि पवित्र आत्माले नै उहाँको कामको विषयमा गवाही दिनुहुनेछ। त्यसपछि उहाँका चेलाहरूलाई पनि पवित्र आत्माद्वारा नै संसारभरि उहाँको गवाही बन्नको लागि बोलावट दिनुभयो। प्रेरित 1 अध्यायको 8। सिमियोनबाट सिक्नुपर्ने कुरो, उनी जीवनभरि नै एकजना मसीह जसको विषयमा पुरानो करारमा प्रतिज्ञा गरिएको थियो, तिनै मसीहको पर्खाइमा एकदमै तडपिएका थिए। अर्कोतिर तपाईँले देख्नुहोस्, बेथलेहेम। बेथलेहेमको अर्थ चाहिँ रोटीको घर। सुन्दाखेरि बडो सुन्दर नाम हो, तर वास्तवमा येशू त्यहाँ जन्मनु हुँदाखेरि बेथलेहेम बेखबर भएर बस्यो।
हामी को जस्तो छौँ विचार गर्नुपर्छ। साँच्चै के सिमेओनलाई जस्तै हामीले उद्धारकर्तालाई देख्यौँ भनेर साक्षी दिने हो कि बेथलेहेम जस्तै बेखबर भएर रहने? अवश्य पनि हामीले सिमेओनबाट सिक्नुपर्दछ। त येशूको जन्म साधारण किसिमको घटना जस्तो देखिन्छ, तर यो परमेश्वरको ठुलो योजना पुरा भएको एउटा घटना हो। यस कारणले गर्दाखेरि वर्षमा एक दिन क्रिसमस मनाएर सकिने चाड हामीले मनाइरहेका छैनौँ, तर पनि हामीले क्रिसमसलाई यस्तै थोरै समयको लागि मनाइने एउटा चाडमा सीमित पार्यौँ। तर सम्झनुहोस्, यो त अन्तहीन हरेक दिन मनाउनु पर्ने चाड हो। क्रिसमस सकिँदैन, क्रिसमस यो त निरन्तर अगाडि बढ्छ, किनकि येशू बालक भएर जन्मनु भएपछि उहाँ हुर्कनुभयो, अन्तिममा क्रुसमा टाँगिनुभयो र पुनरुत्थान पनि हुनुभयो, स्वर्गमा चढिरहनु भएको छ, फेरि आउनुहुन्छ। देख्नुभयो, हाम्रो यो क्रिसमसको घटनाले कति धेरै लामो एउटा दीर्घकालीन योजना परमेश्वरले पुरा गर्नुभएको छ। त्यो योजनामा हामीलाई पनि उहाँले समेट्नु भएको छ। फेरि पनि भन्नुपर्दाखेरि क्रिसमस मान्ने बडो गजबको तरिका सिमेओनकै तरिकाले भन्नुपर्ने हुन्छ। हामीले मैले उद्धारकर्तालाई देखेको छु, संसारबाट म आरामसँग अब बिदा लिन सक्छु। एउटा क्रिस्चियनको बोलीमा यो हुनुपर्दछ। त्यो बोली बोल्नको लागि हाम्रो हृदयमा त्यो आनन्द भरिएको हुनुपर्दछ। अन्तिममा हामीले यसरी बुझौँ, येशू कन्याबाट जन्मनु भएको घटनाबारे यहुदी समाजले उहाँलाई कहिले पनि प्रश्न सोध्न सकेनन्, किनकि उहाँ पहिलो कुरो त पवित्र आत्माद्वारा जन्मनुभयो। त्यसपछि जनगणनामा येशूको नाम त्यहाँ पक्कै पनि समावेश गरियो। त्यस कारणले उहाँ कुनै अवैध व्यक्ति हुनुहुन्न, उहाँ रोमको नागरिक नै हुनुहुन्छ। कानुनी हिसाबले उहाँ अधिकारले पूर्ण प्रभु हुनुहुन्छ। सुसमाचारमा कहिले पनि प्रश्न सोधेको छैन उहाँको जन्मको विषयमा, किनकि फरिसी र शास्त्रीले बुझ्ने गरी व्यवस्था अनुसार नै उहाँको खतना भयो, उहाँको नामाकरण गरियो, उहाँलाई समर्पण गरियो। त्यस मानेमा उहाँ वैधानिक व्यक्ति भएर आउनुभयो। प्रभुले यसरी व्यवस्थामा आफूलाई व्यवस्थाको अधीन भएर जन्म दिनुभयो र व्यवस्थालाई परिवर्तन गर्नुभयो, किनकि उहाँ आफै अपरिवर्तनशील प्रभु हुनुहुन्छ। प्रिय मित्रहरू, हाम्रो क्रिसमसलाई नटुङ्ग्याउनुहोस्। डिसेम्बर 25लाई मात्र तपाईँले सीमित नराख्नुहोस्। यो क्रिसमसको अनुभवलाई अझै अगाडि बढाउँदै लानुहोस्, किनकि प्रभु सदाकाल हुनुहुन्छ। हामीलाई उहाँले सदाकाल डोर्याउनुहुन्छ। उहाँलाई त्यो निरीह बालकको रूपमा मात्र नहेरौँ। बालक भए पनि उहाँ शक्तिशाली प्रभु हुनुहुन्छ। बालक हुनु भए तापनि सिमियोनको अनुभव जस्तै हामीले भन्न सक्नुपर्छ, मैले उद्धारकर्तालाई देखेको छु, म अब संसारमा आनन्दसँग जिउन सक्छु। त्यसपछि मैले संसार छोड्नै पर्छ भने पनि मलाई केही पिर छैन, किनकि मैले उद्धारकर्तालाई चिनेको छु। आमेन। प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो घटनाको लागि। यो घटनाको माध्यमबाट तपाईँले हामीलाई आज आफ्नो उद्धारको योजना कसरी पुरा गर्नुभयो भन्ने कुरो बुझाउनुभयो। हामी धन्यवाद दिन्छौँ यो वचनको लागि। हामीलाई पनि सिमेओनलाई जस्तै तपाईँको साक्षी बनाउनुहोस्, तपाईँमा भएको आनन्दलाई व्यक्त गर्नलाई मद्दत गर्नुहोस्। हामी यहाँबाट छुटेर जाँदा प्रभु, हामी केवल सङ्गतिमा यो रीत अनुसार भेला भएको मात्रै नभएर आजको दिन तपाईँसँगको सम्बन्धलाई नवीकरण गरेको त्यो अनुभवमा डोर्याउनुहोस् र हामीलाई यसरी नै तपाईँको वचनद्वारा फलवन्त बनाउनुहोस्। प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।
धन्यवाद।